ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगते कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथो मङ्गलाय तनोहरः। हरिहर स्वरूप भगवान श्री उमामहेश्वरका श्री शरणमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै यो चलिरहेको यो परम पवित्र अनि पावन यो श्रावणको महिनाभरि नै भगवान शङ्करजीलाई कसरी सेवा गर्ने, सरल भन्दा सरल विधिद्वारा भगवानको सेवा कसरी गर्न सकिन्छ। कसैले मन्त्र जान्नु भएको छ, कसैले मन्त्र जान्नु भएको छैन र मन्त्र नजान्नेले कसरी गर्ने र कुन मन्त्रहरूको कति समयमा जप गर्ने र यो इच्छा सिद्धि प्राप्ति गर्नको लागि श्रावणको महिनाभरि नै के कस्ता ज्ञान रहेका छन्, के कस्ता नियमहरू रहेका छन्, यस्ता नियमहरूलाई पालन गरेर भक्तहरूले भगवानबाट स्वइच्छित वर प्राप्ति गर्न सक्नुहुनेछ भन्ने विषयहरूमा तमाम भन्दा तमाम विषयहरू आजको प्रस्तुति रहने भएको कारणले गर्दा भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। अन्तिम समय हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला र हर हर महादेव भनेर भगवान शङ्करजीको प्रिय नाम अत्यन्त पावन नामलाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र तपाईले यो भिडियो कहानी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि कमेन्ट गर्न नभुल्नुहोला। श्रावण महिना अत्यन्त पावन महिनाको रूपमा लिइने गर्दछ, किनकि श्रावण महिना भनेको दक्षिणायनको प्रारम्भ हुने पहिलो महिनाको रूपमा पनि लिइने गर्दछ। भूतभावन भोलेनाथ का गुणानुवादहरूले र भगवानहरूका एउटा लीला रूपहरूले योग सिद्धि साधनाहरूका अमृतमय ज्ञानहरू प्रचार गर्ने महिनाको रूपमा पनि श्रावण महिनालाई लिने गरिन्छ, जसमा त्रैलोकाधिपति भइरहेका संहारकर्ता रुद्र स्वरूप भइरहेका रौद्र स्वरूप भइरहेका भगवान भोलेनाथ पशुपति स्वरूप भइरहेका भगवान भोलेनाथलाई पूजा गर्दा, अर्चन गर्दा, ध्यान गर्दा, मनन गर्दा, जप गर्दा, तप गर्दा सारा अमंगल नाशिएर पुरै मंगलताको उदय प्राप्ति हुनेछ। कुण्ठित शरीरमा रोगी व्यक्तिहरूले शरीर निर्मूल अनि पवित्रता प्राप्ति गर्नेछ, मन आनन्दको अनुभूति गर्नेछ। सारा चराचर जगतमा भएका सम्पूर्ण जीव वनस्पतिहरूमा सम्भाव राख्नेछ। सदैव यो सात्विक विचारले भरिपूर्ण यो अमृत सोसरह फल प्राप्ति गर्ने श्रावणको महिनामा सबैभन्दा पहिले यी सम्भव भएसम्म श्रावणको महिनाभरि नै भगवानको सेवा गर्ने, आराधना गर्ने। सम्भव तो पनि भएन भने कुनै कारणवश तपाई गृहस्थ जीवनमा आश्रित हुनुहुन्छ, तपाईका हरेक आवश्यकताहरू त्यस्तै रहेका छन्, तपाई देशभन्दा बाहिर परदेशमा हुनुहुन्छ भने तपाईले सोमबारको दिन भए पनि भगवानलाई स्मरण गर्नुहोला। वर्षभरि गरिएका सारा पापहरू नासिएर जानेछन् र भक्तिको उदय हुनेछ, योग ध्यान तपस्याहरूमा वृद्धि भएर जानेछ र मनमा एउटा आनन्दको अनुभूति तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। र सरल भन्दा सरल हिसाबले कसरी सोमबारको व्रत बस्ने भन्दा सात्विक भोजन ग्रहण गरेर सबेरै स्नान गरेर पवित्र भएर भगवानलाई पूजनको लागि अखण्ड अक्षतहरू, त्यस्तै गरेर सम्भव भएसम्म दुध, दही, घिउ, मह, चिनीहरू र सम्भव नभए जल भए पनि एक कम खुरामा जल लगेर धुबो लगेर त्यस्तै गरेर भगवानलाई बेलपत्र लगेर नित्य सेवाको लागि उपस्थित हुने। घरमै मन्दिर छ भने घरमै सेवा गर्नु, घरमा छैन भने नजिकमा भएको शिवालयमा गरेर भगवान पहिले भगवानलाई दर्शन गर्ने। तपाई अन्तर्यामी न तपाईको न रूपलाई जान्दछौ, कुनै पनि न रूपलाई जान्दछौ, न तत्त्वलाई जान्दछौ, न तपाईमा भएको ज्ञानलाई जान्दछौ, न तपाईमा भएको त्यो वैराग्य तत्त्वलाई जान्दछौ। परमभन्दा परम ईश्वर स्वरूप भइरहेका तपाईलाई म दण्डवत प्रणाम गर्दछु, मेरो दण्डवत प्रणामलाई स्वीकार गरिबक्सिहोस् भनेर मनले यो स्मरण गर्नुहोला। र पश्चात गएर भगवानको अगाडि एउटा दीप प्रज्वलित गर्ने बत्तीहरू बालिदिनु पर्दछ। र त्यस्तै गरेर तपाईसँग उपलब्ध के रहेको छ, सबैभन्दा पहिले भगवान त अब देवालयमा भने आवाहन नै हुनुहुन्छ, आवाहित हुनुहुन्छ, थोरै पाउधुनको लागि जल चढाइदिने र साथसाथै त्यहाँ गणेशजीलाई स्मरण गर्ने, कार्तिकलाई स्मरण गर्ने र गौरीलाई स्मरण गरेर पहिले शिवलिङ्गको मुनि जलहरू चढाइसकेपछि भगवान शङ्करजीलाई ओम नमः शिवायको अन्तर्हृदयबाट त गुन्जिरहेको परब्रह्म स्वरूप ओमलाई स्मरण गरेर नमः शिवाय, ओम उनै परम तत्व स्वरूप भइरहेका तपाई शिवजीलाई नमो नमस्कार छ। यो भावद्वारा शिवजीमा ओम नमः शिवायको जप गरेर जलहरू चढाइदिने, जल पश्चात पुष्प चढाइदिनु, पुष्प पश्चात बेलपत्रहरू चढाइदिने, बेलपत्रहरूका मालाहरू, अखण्ड अक्षताहरू, पहिला चन्दनहरू लिएर भगवानलाई दिव्य श्रृङ्गार गरिदिनुहोस्। जति भगवानलाई भावद्वारा अर्पण गर्नुभयो त्यति नै भगवान तपाईप्रति खुसी रहनुहुन्छ, किनकि भगवान भनेका भावका भोका हुनुहुन्छ। र त्यस पश्चात तपाईले लिएका फलहरू चढाइदिनुहोस्, फूलहरू चढाइदिनुहोस् र धूप बालिदिनुहोस्। लिनुभएको होला धूप, अनि रहेका होलान् बातीहरू, बाती बालिदिनुहोस् र नैवेद्य प्रसादहरू बनाउनु भएको छ भने ठिक छ, छैन भने त्यही एउटा लिएको फललाई नै प्रसाद स्वरूप गरेर तपाईले भगवानलाई आँखा बन्द गरेर हे भगवान, मैले तपाईहरूको लागि सवासेर तपाईलाई प्रियतम प्रिय भन्दा प्रिय नैवेद्यहरू के थियो मैले जानिन, तर पनि मैले यो ऋतु अनुसार फल्ने फल तपाईलाई चढाएको छु। हजुर प्रसन्न भएर मलाई मनोइच्छित फल प्राप्ति गरिदिनु होला भनेर भगवानलाई चढाइदिने। र त्यस्तै गरेर भगवानलाई भेटी चढाइदिनु, भेटी चढाए पश्चात भगवानलाई बेलपत्रहरूको दिव्य मालाहरू लगाइदिने। सम्भव भएसम्म 108 माला बनाउनु भएको छ भने 108 पटक ओम नमः शिवायको मनले स्मरण गर्दै भगवानलाई दिव्य तरिकाले जुन मालाहरू लगाइदिनु र माला लगाइसके पश्चातै भगवानलाई पान, सुपारी, ल्वाङ, इलायचीहरू जे जति प्रकारका जो वासनामय छन्, जो सुगन्ध प्रदान गर्ने रहेका छन्, ती सम्पूर्ण चिजहरूलाई चढाएर भगवानलाई प्रार्थना गर्नु, हे भगवान, मैले जानी नजानी तपाईले जस्तो भक्ति दिनुभयो, तपाईले जस्तो ममाथि ज्ञान दिनुभयो, तपाईले ममाथि जस्तो कृपा गर्नुभयो, त्यही भावद्वारा जानी नजानी मैले तपाईको पूजा गरे, अर्चन गरे, यथेष्ट यथायोग्य फल मलाई प्राप्त गरिदिनु होला, मबाट सदैव प्रसन्न भई बक्सियोस् भनेर आफ्ना मनका मनोरथहरू कुनै छ भने सन्तान चाहना भएका व्यक्तिहरूले मलाई पुत्र प्राप्ति गरिदिनु होला, अथवा मलाई धन चाहिएको छ भने धन प्राप्ति गरिदिनु होला र मेरा शत्रु नाश हुने हुन् भने अब शत्रुतालाई नाश गरिदिनु होला भन्ने यो आफ्ना मनोइच्छित कामनाहरूलाई विशेष गरेर भगवानको चरणहरूमा त्यही बेलपत्रमा लिएर भगवानलाई चढाइदिनु होला। र चढाए पश्चात भने तपाईले त्यो दिनभरि नै कसैसँग नरिसाउनु, नझोकाउनु र कसैले आफ्नो कारणले गर्दा कसैको चित्त नदुखोस् र अरूको कारणले गर्दा आफ्नो चित्त दुख्ने कार्यका कार्यहरू पनि गर्नु हुँदैन। त्यो दिन व्रत बसेको दिन भने तपाई भनेको कुनै व्यक्तिको नभएर उनी भगवानको हुनुहुने गर्दछ, किनकि डाइरेक्ट सम्बन्धहरू तपाईको भइरहेको हुन्छ, कनेक्सन भइरहेको हुने गर्दछ। त्यसैले अशुद्ध चिजहरूलाई नछुनुहोला, अभक्ष्य चिजहरूलाई ग्रहण नगर्नुहोला र सायंकालीन दीपहरू प्रज्वलित गरेर सूर्यास्त हुनुभन्दा पूर्व नै तपाईले भगवानहरूलाई पुष्प, चन्दन, अक्षत र साँझको दीपहरू बत्तीहरू बालेर भोजन यदि ग्रहण गरेको खण्डमा भने भगवान भोलेनाथ साम्ब सदा शिवजी प्रसन्न भएर तपाईले चाहेका, खोजेका, स्मरण गरेका हरेक कार्यहरू पूर्ण हुनेछन्, ग्रहहरू शान्त भएर जानेछन्, व्यापारहरूमा वृद्धि भएर जानेछ र मंगलताको उदय प्राप्ति भएर जानेछ र तपाईभित्र भएका गुणभन्दा गुण, तमोभन्दा तमो जो जस्ता थिए ती सम्पूर्ण प्रकारका सम्पूर्ण चिजहरू नासिएर जानेछन् र जीवनमा एउटा हराभरा सदैव बनिरहनेछ मित्रवर्गहरू। त्यसैले यसै गरेर भक्तिभावसँग भगवान शंकरजीको उपासना शान्त स्वरूप भएर जसरी भगवानको शान्ताकारम शिखरी शयनम अथवा शान्ताकारमा भएर शिखरमा शयन गर्नु भइरहेका भगवान जसरी शान्त हुनुहुन्छ त्यस्तै गरेर यो मनलाई पनि यो शान्त बनाएर एकाग्र चित्तद्वारा भक्ति गर्दा भगवानहरूको दिव्य आशीर्वाद, दिव्य अनुग्रह र दिव्य कृपा तपाईमाथि सदैव सदैव वर्षिरहनेछ। र यही नै व्रतको विधि हो। र यहाँ विशेष गरेर तामसी प्रकारका भोजनहरूलाई ग्रहण नगर्नुहोला, जसले हाम्रो भक्तिमा बाधा गर्दछ, हाम्रो मनलाई स्थिरतापनहरूबाट पर पर भौतारी रहने गर्दछ, हाम्रो काम क्रोधहरू हाम्रो शरीरमा जागृति भएर जान्छन्। त्यस्तै गरेर माछा मासु, लसुन, प्याज जस्ता गन्धयुक्त वस्तुहरूलाई ग्रहण नगर्नु सबैभन्दा उत्तम मानिने गर्दछ र उत्तम व्रतको फल पनि यही नै रहेको छ। र विशेष गरेर जुठो सुतकमा पर्नुभयो भने तपाईले यो व्रतलाई पूर्व पहिले हो भने र पछिका पहिलो यदि सोमबारको दिनमा यदि तपाईलाई जुठो लाग्यो, सुतक पर्यो, रजस्वला हुनुभयो भने तपाईले व्रतलाई प्रारम्भ नगर्नुहोला। र यदि मध्यका हो भने मध्यमा अथवा पहिलोलाई त्यागेर दोस्रोमा यदि त्यस्तो हुनुभएको छ भने तपाईले स्थापना गरेका, पुजिरहेका कुनै अमुक व्यक्तिलाई लगाएर पूजा गर्न लगाउनु, आराधना गर्न लगाउनु, धूपदीपहरू गर्न लगाउनु र।